जय गोर्खा सबैजनालाई। र म आज भोलिको पोलिटिकल चालखेल जुन भइरहेको छ पहाडमा, सर्वप्रथम त हाम्रो आदरणीय His Excellency the Governor of West Bengal RN रविज्यूको statement जुन चाहिँ उहाँले भन्नुभयो, उहाँले जुन चाहिँ यो बजेट सेसनमा नयाँ न्युली फर्मड बीजेपी गभर्मेन्टको बजेट सेसनमा उहाँले भन्नुभयो, "State government was committed to finding PPS to Gorkhaland through dialogue" भन्ने कुरा राख्नुभयो। र उहाँको एक्ज्याक्ट भाषणमा के भन्नुभयो भन्दाखेरि चाहिँ स्पिचमा यो चाहिँ उहाँले भन्नुभएको होइन, this has been given by the Honourable Chief Minister of West Bengal अहिलेको श्री शुभेन्दु अधिकारीज्यूले बनाएर भन्नुभएको कुरा उहाँले स्पिचमा भन्नुभयो, "My government is committed to arriving at a permanent political solution to long drawn Gorkhaland issue through negotiations with all stakeholder" भनेर उहाँले भन्नुभयो। र उहाँले गोर्खाल्यान्डको एउटा वर्डलाई प्रनाउन्स गर्यो भनेर सबैजनाले धन्यवाद पनि दिनुहुँदैछ, सबैजना खुसी पनि हुनुहुँदैछ र अहिलेको बीजेपी गभर्मेन्टले केही गर्छ भनेर झन् ठुलो आशा हामी सबैको बिचमा छाएको छ। तर उहाँले यस स्पिचमा कुनै पनि कन्स्टिट्युसनको कुरा गर्नु भएन, अघि कुनै पनि यो विषयहरू भन्नु भएन कि यो चाहिँ थ्रु the पार्लियामेन्टबाट हुनुपर्छ भन्ने कुराहरू या कन्स्टिट्युसनको हिसाबले भन्नु भएन। यहाँनिर उहाँले भन्नुभयो एउटा पोलिटिकल डायलग, हामी स्टेक होल्डर्सहरू भनेपछि अल the stake holders जुन चाहिँ अहिलेको पोलिटिकल लिडर्सहरू छन् पहाडको, र अब तपाईँहरूको यहाँनिर निर्णय लिने समय आएको छ, गभर्मेन्ट, स्टेट गभर्मेन्ट। यो चाहिँ अब उहाँहरूको हामीले बुझिँदा उहाँको स्पिचको अनुसार यो बुझिँदा चाहिँ स्टेटभित्र, किनभने यहाँनिर कुनै पनि सेन्ट्रल लेभलको कुरा गरिएको छैन। र अब यसलाई चाहिँ हामी भन्न चाहन्छौँ हाम्रो अनरेबल एमपी साहब राजु विष्टज्यूलाई, तपाईँले चाहिँ यो कुरा चाहिँ अब सेन्ट्रल गभर्मेन्ट होम मिनिस्टरलाई नोटमा लिएर, अनरेबल होम मिनिस्टर अफ इन्डियालाई नोटमा लिएर थ्रु the parliament अब यो चाहिँ समय आएको छ, पिपिएस भनेर होइन, आजको दिनमा यहाँनिर His Excellency the Governor of West बेङ्गलले गोर्खाल्याण्ड प्रनाउन्स गर्यो भनेपछि चाहिँ हाम्रो त्यो झ्याउरे नेताहरूले चाहिँ गोर्खाल्याण्ड भन्नै डराउँछ, पिपिएस कि पिपिएस भन्छन्। हाम्रो नेताहरूले गएर ठुल्ठुलो नेताहरूको सामने गोर्खाल्याण्ड भन्ने शब्द भन्ने पनि हिम्मत छैन। र अब चाहिँ यहाँनिर जब गभर्नर अफ the West बेङ्गलले प्रनाउन्स गरेर गोर्खाल्याण्ड शब्द प्रनाउन्स गरेर डायलगले यसलाई चाहिँ मिलाउँछु भनेको चाहिँ अहिलेको वेस्ट बेङ्गलको बीजेपी गभर्मेन्ट चाहिँ कमिटेड छ अरे यो गोर्खाल्याण्डको डायलगलाई थ्रु the dialogue सबैलाई लिएर थ्रु the dialogue चाहिँ यसलाई चाहिँ नेगोसिएट, यसलाई मिलाउनुमा उहाँहरू उत्सुक छन्, उहाँहरूले सोच्नु भएको छन् र कमिटेड छन् भन्नुभएको छ। र हाम्रो कमिटमेन्ट चाहिँ यही हो कि अब चाहिँ हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई भन्नुपर्छ, no GTR, no BTR, no Sixth Schedule, nothing, 370 पनि होइन, 244A पनि होइन, हामीलाई चाहिँ bifurcation from the West Bengal, West बेङ्गलबाट चाहिँ गोर्खाल्याण्ड चाहिँ छुट्टा राज्यको माग चाहिँ हामीले राख्ने बेला आएको छ। र हामी नेताहरूलाई भन्न चाहन्छु, अब एबिसिडी हाबी जाबी लन्टङ बन्टङ तपाईँहरूको यो घरि यसले थुकेको त्यसले चाट्ने, त्यसले थुकेको यसले चाट्ने भन्दाखेरि चाहिँ अब सबै यो जिटिआर, बिटिआर, सिक्स सेड्युल, यहाँनिर जिटिए सबैलाई हटाएर एक मात्र मुद्दा जो चाहिँ या त युटी व्यवस्था outside the Bengal, within the Union of India भित्र चाहिँ हाम्रो चाहिँ सेटअप चाहिँ हुनुपर्छ। हामीले चाहिँ हाम्रो माग यत्रो साल जब बीजेपी सरकार भारतमा थिएन तब पनि हामीले त्यति बेला हाम्रो भोट, किम्ती भोट दिएर श्री जसवन्त सिंहज्यूलाई हामीले यहाँबाट एमपी बनाएर पठाएको हो। र अब उहाँहरूको ऋण तिर्ने बेला भएको छ। तपाईँहरूको पहिला डायलग गर्दाखेरि पहिला हामी बङ्गाल जित्छु भन्नुहुन्थ्यो, तपाईँहरूले बङ्गाल पनि जित्नुभयो। र आजको दिनमा Honourable Chief Minister of West Bengal Shri के अरे अधिकारीज्यू रेडी हुनुहुन्छ अरे, कमिटेड हुनुहुन्छ अरे उहाँहरूको सरकार चाहिँ कि गोर्खाल्यान्डको मुद्दालाई चाहिँ एउटा डायलगको थ्रुबाट चाहिँ दिनुपर्छ भनेर। तब अब चाहिँ हामी पहाडमा चाहिँ हामी प्रिपेयर हुनुपर्छ। र अर्को कुरा मैले यहाँनिर भन्न चाहन्छु, हाम्रो अनरेबल एमपी साहब, तपाईँसँग मेरो पर्सनल केही पनि छैन, हाम्रो एकदमै आदरणीय भाइ हो कि।
तपाईँ र हाम्रो एउटा राम्रो सम्बन्ध भएको हो, तपाईँलाई ल्याउने हामी पनि हो। अनि तपाईँले जुन प्रकारले यो महाकाल बाबाको कसम खानु भएको थियो डाँडामा, तपाईँले महाकाल बाबाको कसम खानु हुँदा हामी पनि, म पनि त्यो जग्गामा थिएँ। तपाईँले भाषण दिनु हुँदाखेरि फर्स्ट एमपी भएर इलेक्सनमा तपाईँले यहाँनिर भाषण दिनु आउँदा म पनि त्यो जग्गामा थिएँ र तपाईँले महाकाल बाबाको भाषण के अरे महाकाल बाबाको कसम खाँदा तपाईँले भन्नुभएको छ म चाहिँ गोर्खाल्याण्ड ल्याउँछु भनेर भन्नुभएको छ। र म तपाईँलाई भन्न चाहन्छु, महाकाल बाबाको कसम खानेहरूको अवस्था चाहिँ र हाम्रो गोर्खा जातिलाई ठगेर जानेहरूको अवस्था चाहिँ ठिक भएको छैन। तपाईँले श्री जसवन्त सिंहज्यूलाई हेर्नुहोस्, ब्रेन डेड भएर एक साल बेड रिडन भयो हगि। त्यसको बादमा अहिले श्री एसएस आलुवालियाज्यू, उहाँसँग मैले नै पर्सनली उहाँले जब जितेर उहाँनिर जानु हुँदाखेरि हामी कतिपल्ट भेटघाट हुँदाखेरि त एकदम he was so arrogant. मैले मेरो उसमा चाहिँ राजयोग छ, मेरो कर्ममा राजयोग छ, यो क्वार्टरमा बसेको म 25 वर्ष भयो, 25 वर्षको म कन्टिन्युस एमपी हो भनेर चाहिँ श्री एसएस आलुवालियाज्यूले भन्नुभएको थियो। तर आजको दिनमा उहाँ पनि सायद अब सत्तामा हुनुहुन्न र गोर्खा जातिलाई ठिक के अरे ढाँट्ने, झुट बोल्ने र महाकाल बाबा चाहिँ सानो कुरा होइन, महाकाल बाबा चाहिँ ठुलो कुरा हो। अनि तपाईँलाई पनि म भन्न चाहन्छु, हाम्रो ठुल्ठुलो नेताहरूको पनि हामीले देखेको छौँ कस्तो कस्तो प्रकारले चाहिँ उहाँहरूको अवस्था पछि गएर उत्रियो, महाकाल बाबाको कसम खाँदाखेरि के के भयो र तपाईँको पनि त्यही अवस्था हुन्छ। तपाईँले जसरी महाकाल बाबाको कसम खानु भएको छ त्यसरी नै गोर्खा जातिको हितमा गोर्खाल्याण्डको लागि काम गरेर देखाउनुहोस्, हामी सबै तपाईँको साथमा छौँ। अनि महाकाल बाबाले पनि तपाईँलाई साथ दिनुहुन्छ, हाम्रो गोर्खाल्याण्ड पक्का भएर जान्छ, किनभने तपाईँ नै एउटा हामीले ल्याएको सोर्स हो एमपी साहब यहाँबाट। र तपाईँले बरु तपाईँ त आजकल त बरु बागडोग्रामै टेन्ट ठोकेर बस्ला जस्तै छ, यो एमपी आउँदा पनि रिसिभ गर्नु, यो के अरे एउटा मिनिस्टर आउँदा पनि रिसिभिङ गर्नु, स्ट्यान्डिङ कमिटी आउँदा पनि रिसिभ गर्नु, अर्को मिनिस्टर आउँदा पनि रिसिभ गर्नु, त्यो तपाईँको ड्युटी होइन। तपाईँको ड्युटी चाहिँ पार्लियामेन्टमा बसेर चाहिँ त्यहाँनिर जरा गाडेर बसेर चाहिँ तपाईँले स्टेट गभर्मेन्टलाई साथमा लिएर र होम मिनिस्टर सेन्ट्रल गभर्मेन्टलाई साथमा लिएर चाहिँ हाम्रो यो जातिको रक्षा गर्ने बेला आएको छ। तपाईँ हाम्रो अनरेबल चिफ मिनिस्टर बन्नुहोस्, हामीले भन्यो त हामीलाई केही पनि छैन, तपाईँहरू बस्नुहोस्, तपाईँहरूको पार्टी चलोस्, बीजेपी सरकार चलोस् यहाँनिर, तर not prior हाम्रो आइडेन्टिटी क्राइसिसको टाइममा चाहिँ हामीले अरू अरू कम्युनिटीको यहाँनिर झन्डा गाड्नु चाहिँ ठुलो कुरा हो। रिजनलिजम चाहिँ त्यही कारणले हामीले बचाउनु भनेर भन्छौँ। र म तपाईँलाई भन्न चाहन्छु राजु भाइलाई कि अब तपाईँसँग त मेरो कुरा आउँछै आउँछ। अब तपाईँले फेरि पनि तपाईँले एरोगेन्टली धमास दिँदै थियो दुनियाँभरको पार्टी खोल्ने, कसैले पनि गोर्खा जातिको हितमा गोर्खाल्याण्डको लागि पार्टी खोल्छ भनेदेखिको उसको डेमोक्रेटिक राइट हो। गोर्खाल्याण्ड नै नमाग्ने पनि कुनै पनि पोलिटिकल पार्टी खोल्छ भने उसको डेमोक्रेटिक राइट हो। तपाईँहरूले त ल्याङ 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 गरेर घरि यताबाट सुटुक्कै घरि उताबाट साँठगाँठ, खै तपाईँको त्यो 5 तारिकको दिनको जिटिए रद्द भएको खै तपाईँले इडी ल्याएको, तपाईँको सरकार आयो इडी ल्याएको खै त? अन्त त्यस्तो त केही छैन त, त्यो त एउटा हावा मिठाई मात्रै भइरहेको छ त तपाईँहरूको कुरा त। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो न्याङ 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 गरिरहनु भन्दाखेरि चाहिँ तपाईँको आफ्नो काम गर्नुहोस्। हाम्रो जति पनि पहाडमा हजारवटा पार्टी खोलोस् गोर्खाल्याण्ड डिमान्डको लागि, उसको त्यो डेमोक्रेटिक राइट हो। तपाईँलाई चाहिँ किन डिस्टर्ब हुन्छ? कसैले गोर्खाल्याण्डको प्रेसर गर्छ भने तपाईँलाई किन डिस्टर्ब हुन्छ? अरे if somebody is asking for a Gorkhaland, हाम्रो कन्स्टिट्युसनल राइट आर्टिकल 3 मा जुन विषय भनेको छ, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले जुन कुराले चाहिँ हामीलाई गर्नुपर्ने, जुन चाहिँ हाम्रो गोर्खाल्याण्डको मुद्दा छ, त्यो मुद्दाको विषयमा कसैले पार्टी खोल्दा चाहिँ तपाईँलाई चाहिँ के को प्रब्लम भयो? त्यति साह्रो हावा मिठाई नखुवाउनुहोस्, त्यति साह्रो धमास नदिनुहोस् नि। दुई दिनको त्यो स्टार्स चाहिँ ममता दिदीको हालत थाहा छ तपाईँले, 10 वर्ष 15 वर्ष कति चम्क्यो। हरेक व्यक्तिको डाउनफल आउँछ, हरेक व्यक्तिको डाउनफल पनि हुन्छ, उसको उठ्ने समय पनि हुन्छ र त्यो डाउनफल हुँदाको स्थितिहरू तपाईँहरूले आफूले देख्नु भएको छ र बेसी फुर्के हुनु हुँदैन। दया गरेर जुन चाहिँ आजको दिनमा His Excellency the Governor of West बेङ्गलले यो जुन कुरा प्रोनाउन्स गर्नुभएको छ गोर्खाल्याण्डको कुरा, तपाईँ पनि हर्काहीँ गएर मलाई गोर्खाल्याण्ड चाहियो, मेरो जातिलाई गोर्खाल्याण्ड चाहियो र म यो गोर्खाल्याण्ड को लागि मलाई एमपी बनाएको भनेर तपाईँले ठोकुवा गरेर बस्नुहोस् न, हामी तपाईँको साथमा छौँ। र अर्को कुरा फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, आजभोलि अब यो जिटिए, लु जिटिए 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 एउटा यो act passed by the state legislature, Bengal सरकारको लेजिस्लेचर हाउसबाट पास भएको, बाई एक्ट पास भएको एउटा सेटअप छ, एउटा सेमी अटोनोमस बडी हामी छौँ जो चाहिँ जिटिए हो र जिटिए को चिफ चाहिँ के हुन्छ, एउटा क्याबिनेट ऱ्याङ्कको मिनिस्टर जस्तै हुन्छन्, उहाँ क्याबिनेट ऱ्याङ्कको मान्छे हुन्छन्, क्याबिनेट मिनिस्टर हुन्छन्। र उहाँ दाजुले, अनित दाजुले एकदमै राम्रो गर्नुभयो कि उहाँले जिटिएबाट रिजाइन दिनुभयो, अघि जिटिएबाट रिजाइन दिनुभयो। तर दाजुले चाहिँ बरु मलाई चाहिँ लागेको थियो, हामीहरूले चाहिँ के आशा गरेको थियौँ भने तपाईँहरूले चाहिँ हाउसमै बसेर सबैलाई डाकेर, सबै सभासदहरूलाई डाकेर, तपाईँको अपोजिसनको पनि सभासदहरूलाई डाकेर तपाईँहरू सबै आएर चाहिँ एउटा रेजोल्युसन लिएर चाहिँ तपाईँहरूले रिजाइन गरिदिनु भएको भए राम्रो हुन्थ्यो। एनिवे तपाईँले रिजाइन गर्नुभयो, बेस्ट स्टेप हो। तर यो कुरा पनि होइन कसैलाई मरी खानु न गरी खानु बनाएर गयो भन्ने कुरा होइन। तपाईँको पनि रेजिग्नेसन देखिएको छैन। तपाईँले मिडिया, तपाईँ एउटा क्याबिनेट मिनिस्टर ऱ्याङ्कको व्यक्ति, हाम्रो चिफ एक्जिक्युटिभ, हामीले मान्नै पर्छ तपाईँलाई, तपाईँ इलेक्टेड मान्छे हो, मान्नै पर्छ। र तपाईँले तपाईँको रेजिग्नेसन लेटर तपाईँले फेरि यो कसलाई दिनु पर्थ्यो, His Excellency the Governor of West बेङ्गललाई। तपाईँले यो रेजिग्नेसन किनभनेदेखि अनरेबल प्राइम मिनिस्टरले रिजाइन गर्दा प्रेसिडेन्टलाई बुझाउनुहुन्छ भने, प्रेसिडेन्ट अफ इन्डियालाई बुझाउनुहुन्छ भनेदेखिको, चिफ मिनिस्टरले गभर्नरलाई बुझाउनुहुन्छ भनेदेखिको तपाईँले पनि लेखिएको रिटर्न, तपाईँको रिटर्न रेजिग्नेसन देखिएकै छैन। तपाईँको कहाँ देख्नुभयो र त्यसलाई पब्लिस पनि भएको छैन। यहाँनिर मिडियामा आएर रिजाइन गरेर थोरै हुन्छ। आजको दिनमा प्राइम मिनिस्टरले मैले रिजाइन गरेँ भनेर मिडियामा भनेर हुँदैन नि। कुनै पनि एउटा आधिकारिक व्यक्तिले रिजाइन गरे भनेर मिडियामा भनेर हुँदैन। अनि त्यो चाहिँ resignation has to be in written format, properly अथोरिटीलाई दिएर तपाईँले रिजाइन गरेको हुनुपर्छ। त्यसका माथि पनि फेरि हाम्रो यो एक दुईजना 12 जना झोले सभासद दाजुभाइहरू, अब तपाईँहरूले भन्नुहुन्छ फेरि हामीलाई चोर भन्छ, फेरि हामीलाई झोले भन्छ भनेर। अब हेर्नुहोस् त तपाईँहरूको तरिका, तपाईँहरूले रेजिग्नेसन पार्टीबाट दिनुभयो र पोस्टबाट दिनुभयो, सभासदबाट चाहिँ किन रेजिग्नेसन दिनु भएन? कि आशा छ त्यहाँनिर सभासद भएर त्यहाँनिर फेरि अर्को जिटिए चिफ हुँदा चाहिँ हामी नै त्यो भित्र भनेर चाहिँ तपाईँहरूले फेरि त्यो आफ्नै तरिकाले फेरि त्यो बगम फुसे दिमाग लगाएर, अब किनभनेदेखिको तपाईँहरूलाई चाहिँ यस्तो व्यक्ति देखियो, जबसम्म अनित दाजुको अप्पर ह्यान्ड थियो, अनित दाजुसँग मिलेरै तपाईँहरूले सबै काम गर्नुभयो। आजको दिनमा जति पनि यो जिटिएको चिफलाई परिआएको खण्डमा तपाईँहरू चाहिँ हात झिकेको, हामी चाहिँ होइन है, हामी चाहिँ ह्यान्ड इन ग्लोभ्स होइन है। हरेक सभासदहरू, हरेक मेम्बरहरू जो चाहिँ यो प्रोजेक्ट्सहरूमा जिटिए भित्र चलिएको जति पनि प्रोजेक्ट्सहरू छ, जति पनि धाँधलीबाजी भएको छ, सबै हेल्ड रेस्पोन्सिबल हुन्छ है। तपाईँहरू चाहिँ आफ्नो हात झिकेको जस्तै फटाफट पार्टीबाट किन त्यस्तो त्यो पार्टीले तपाईँलाई इज्जत दियो, त्यो पार्टीले तपाईँलाई निलो बत्ती दियो, नेम प्लेट दियो, फन्ड दियो, धमास दिनु लगायो, त्यो पार्टीले गर्दाखेरि आज तपाईँहरूले घोटाला गरेर धेरै धेरै मान्छेहरूलाई नोकरीमा हाल्नुभयो, काम धन्दा गर्नुभयो। आज त्यस पार्टीको चिफलाई पर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अलग्गै, तपाईँ 12 जना चाहिँ अलग्गै, तपाईँहरू चाहिँ मतलब पार्टीबाट मात्रै रिजाइन दिने, कस्तो खालको यो तपाईँहरूको यो गुल्चे गुल्चे खेलेर फेरि तपाईँहरू नै भोलिको दिनमा अरूसँग पनि जोडिएर फेरि तपाईँहरूले नै घोटाला गर्नुहुन्छ। बरु म भन्छु सबैजनालाई, हाम्रो जिटिए चिफलाई पनि अनित दाजुले प्लिज तपाईँले खेलाइची नगरिकन तपाईँको स्टेप एकदमै राम्रो, सराहनीय कार्य, किनभनेदेखिको आजको दिनमा जिटिए डिजल्भ भयो, जिटिएको सभासदहरू रहेन भने, जिटिए नै खतम भयो भनेदेखिको गभर्मेन्टको हेर्नुहोस् है, गभर्मेन्टको पोइन्ट छ यहाँनिर, सभासदहरूले सबैले रिजाइन दिइसकेपछि हाउसै छैन भनेदेखिको गभर्मेन्टले अर्को स्टेप लिन्छ। र अब यो न्युली फर्मड गभर्मेन्ट जहाँनिर चाहिँ आजको दिनमा हिज एक्सलेन्सीले भनिसक्नु भएको छ, गभर्नर अफ वेस्ट बेङ्गलले भनिसक्नु भएको छ कि शुभेन्दु अधिकारीको पार्टी चाहिँ committed to open dialogue for Gorkhaland भनेर भनिसक्नु भएको छ भने let them come for the dialogue। जबसम्म यो जिटिए चलाइरहन्छ, उनीहरूले अर्को आधिकारिक रूपमा सोच्दैन। अब राजु विष्टले त एडमिनिस्ट्रेटिभ मिटिङहरू गर्छ, घरि दार्जिलिङमा, घरि कालिम्पोङमा, डिएम बोलाउँछ, एसपी बोलाउँछ। राजु विष्ट is MP, उसको आफ्नो ज्युरिस्डिक्सन छ काम गर्ने, उसले एडमिनिस्ट्रेटिभ मिटिङ्सहरू बोलाउनु सक्दैन। बिङ अ लयर या कोही पनि लयरले उहाँहरूको खिलाफ रिट गर्यो भने यो प्रब्लम खतरनाक हुन्छ, खतरनाक प्रब्लम हुन्छ। र यो चाहिँ हामीलाई हेलचेक्रा गर्ने, एडमिनिस्ट्रेटिभ मिटिङ कल फर गर्ने, Without the authority. यो नयाँ नयाँ पार्टी खोलेर गोर्खाल्याण्ड माग्नेहरूलाई थ्रेट गर्ने, अनि उसले मागेको गोर्खाल्याण्ड मात्रै राइट हो र उसले मागेको पिपिएस मात्रै राइट हो र? अन्त हाम्रो जाति, यो जग्गाको भुक्तभोगी हाम्रो दाजुभाइ दिदी बहिनी जति पनि छ, गोर्खाल्याण्डको लागि दुई शब्द लेख्ने बोल्ने र गोर्खाल्याण्ड प्रेमीले मिलेर आज पार्टी खोल्छ भनेदेखिको चाहिँ तपाईँलाई चाहिँ किन, तपाईँको गोर्खाल्याण्डमा चाहिँ कसरी डिस्टर्ब भयो? तपाईँ मुद्दा त उठाउनुहोस् न तपाईँ गएर पार्लियामेन्टमा, हामी तपाईँहरूको पछि खडा छौँ, इरिस्पेक्टिभ अफ अल डिस्प्युट्स। यहाँ हामी कुनै पोलिटिकल पार्टी र कसै इन्डिभिजुअललाई नराम्रो भन्नु आएको होइन। यहाँनिर यो जिटिआरको क्याम्पेनिङ, त्यो पुरानो मरेको के अरे स्यालहरूलाई ल्याउने त्यस्तो होइन। यहाँनिर जिटिआर बिटिआर सिटिआर केही पनि होइन। यहाँनिर आज गोर्खाल्याण्डको कुरा भएको छ भने हामीले गोर्खाल्याण्डकै मुद्दा उठाउनु पर्ने हाम्रो शक्ति र क्षमता हुनुपर्छ। र यो कुरा नसोचे पनि हुन्छ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गलभित्र चाहिँ आज चाहिँ बीजेपी आएको छ र हामी बोल्नु सक्दैन भनेर। यसरी नै टिएमसी पनि आएको थियो, यसरी नै हामी बोलेका थियौँ। त्यति बेला फेरि ममता दिदी तो मेरे माँ है, ममता दिदी ने त गोर्खाको ये है वो है ऐसा है वैसा है भनेर फेरि ममता दिदीकै हुने। त्यस्तो होइन, धोती समात्ने होइन, बङ्गालको धोती समात्ने होइन। हाम्रोमा एबिलिटी छ, हाम्रोमा म्यान्डेट छ, हाम्रोमा जन जागरुकता छ, हाम्रोमा दिमाग छ, नलेज छ, हामीले काम गर्ने हो। अनि यहाँनिर कुनै पनि सरकार आयो भने यो पहाडलाई चाहिँ बिथल्नु सक्दैन। त्यही कारणले भन्छु म, कुनै पनि दाजुभाइहरूलाई, कुनै पनि पार्टीको फलोवरलाई, कुनै पनि पार्टीको रक्षक, कुनै पनि पार्टीको तपाईँको क्याडर्सहरूलाई भन्छु, यति बेला चाहिँ हामीले युनाइट भएर खालि गोर्खाल्याण्ड, किनभने अब हाउसमा भनिसकेको छ नि त आज यो कुरा, र हामीले यो कुरा चाहिँ हुनु पर्यो नि त। फेरि जस्ट जगलरिज अफ वर्ड्स मात्रै चाहिँ भएर नजाओस् न त। खेलाउने शब्दको खेलाउने शब्दकोशमा गोर्खाल्याण्ड भन्यो, हामी कमिटेड छौँ भन्यो, पोलिटिकल डायलगले सल्भ भयो, फेरि के त्यो गोर्खाल्याण्ड भनेको चाहिँ फेरि जिटिए, फेरि अर्को जिटिए। अन्त पहिला पनि त अन्त गोर्खाल्याण्डको नाममा जिटिए पाएको थियो, त्यो जिटिए भित्र 58 डिपार्टमेन्ट्स पनि थियो, ट्रान्सफर सब्जेक्टहरू थियो, केही पनि भएन त लास्टमा त। 58 डिपार्टमेन्टसँग हामीले जिटिए ल्याएर ट्रान्सफर सब्जेक्ट हुँदा हुँदै पनि हामी still we were unable to get those transfer subject. सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ल्यान्ड हो, जुन चाहिँ ल्यान्ड चाहिँ हाम्रो श्रमिकहरूको ल्यान्ड हो। त्यो श्रमिकहरूको ल्यान्डलाई आजसम्म पनि उहाँहरूलाई राइट्स दिनु सकेन, किनभने हामीले भनेको थियौँ जिटिएले नापोस्, जिटिएले आफ्नो खातामा राखोस्, त्यसको बादमा, किनभने जिटिएलाई त हामी ट्रस्ट गर्न सक्छौँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई त ट्रस्ट गर्न सक्दैनौँ। जिटिएमा त हाम्रो अनित दाजु छ, हाम्रो नेपाली भाषी दाजुभाइहरू छ, र उहाँहरूले चाहिँ जति जतिजनाको जमिन जति जति छ त्यति त्यति चाहिँ फेरि फर्काइदिन्छ भनेर आफ्नो आफूलाई दिन्छ, खतियान दिन्छ, कागजपत्र दिन्छ, पक्का पक्का दिन्छ भनेर हामीले भनेको थियौँ त गर्नै सकेन त त्यो ट्रान्सफर सब्जेक्ट भएकोहरूले त। र म आदरणीय respected politician, cadres, all political parties, अहिले हामीले कुनै पनि प्रकारको मतभेद राख्ने या मैले जिते या तैँले जिते भन्ने होइन। हामीले भोट ब्याङ्क पोलिटिकल क्यालकुलेसन्समा त भोट ब्याङ्कको क्यालकुलेसन्समा नजाउँ, त्यो त अलरेडी हामीले छरपष्टै भइसकेको छ र बनाइसकेको छ। अहिले हामीले यति मात्रै हो, this is the high point agenda. एकदमै राम्रो भयो, वेस्ट बेङ्गलमा सत्ता चेन्ज भयो, बीजेपी गभर्मेन्ट आयो, सेन्टरमा पनि उहाँहरू, स्टेटमा पनि उहाँहरू, हाम्रो पहाडमा पनि उहाँहरू हुनुहुन्छ। र आजको दिनमा यहाँनिर पार्टी चेन्ज, रेजिग्नेसन, के अरे यो पञ्चायतको चेन्ज, घरि प्रधान चेन्ज अरे, घरि को चेन्ज अरे, त्यस्तो हुनेर केही हुनेवाला चाहिँ छैन। अनि मिडियामा आउँदै रेजिग्नेसन दिँदै चाहिँ हुँदैन, अपोइन्टिङ अथोरिटिजहरूलाई नै तपाईँहरूले रेजिग्नेसन चाहिँ दिएको हुनुपर्छ। त्यही कारणले गर्दा हाम्रो एउटै आकाङ्क्षा, हाम्रो एउटै इच्छा, हाम्रो एउटै कुरा सबैभन्दा महत्त्वपूर्ण हाम्रो सेपरेट स्टेटहुड गोर्खाल्याण्ड, जो चाहिँ पोसिबल छ, एकदमै पोसिबल छ। भारत डेमोक्रेसी भएको देश, गणतान्त्रिक देशभित्र bifurcation of the state definitely important छ र हुन्छ पनि, किनभने बेटर एडमिनिस्ट्रेसन, भाषा, कल्चरको आधारमा हामी अलग्गै हाम्रो एउटा व्यवस्था हुनसक्छ। यसमा हामी लागि परौँ।
तपाईँहरूले बोलाउनुहोस् हामीलाई, कुनै पनि इभन बीजेपीहरूले पनि बोलाउनुहोस् या कुनै पनि पोलिटिकल पार्टीहरूले, सबैजनाले बोलाएर एक दुसरालाई हातेमालो गरेर चाहिँ हामी चाहिँ आजको दिनमा हेर्नु जुन जुन प्रब्लम हुँदैछ, ल्यान्ड राइट्स प्रब्लम हुँदैछ, यो फरेस्ट भिलेज एफआरसीको कुरा हुँदैछ, यो जुन प्रकारको यो मिनिमम वेजेसको कुराहरू हुँदैछ, भाषा जातिको भेदभाव आधारमा कुरा हुँदैछ, आजको दिनमा ट्राइबल राइट्स र ट्राइबल नन ट्राइबल राइट्सको कुराहरू हुँदैछ, जति पनि हामीमाथि लान्छनाहरू फरेनरको ट्याग हामीमाथि लाग्दैछ, सबैको एउटै सल्युसन, त्यो सल्युसन चाहिँ हो गोर्खाल्याण्ड। इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा हुँदैछ आजको दिनमा, हामीलाई नदिनु न तपाईँहरूले, हामीलाई 3000 नदिनुहोस्, 1500 नदिनुहोस्, हामीलाई गोर्खाल्याण्ड ल्याएर दिनुहोस् न त। हाम्रो आफ्नो स्टेट भएपछि हामीलाई पनि थाहा छ हाम्रो रिसोर्सेसहरू कहाँ छ, हाम्रो स्टेटहरू कसरी चल्नु सक्छ, हाम्रो स्टेट कसरी चल्नु सक्छ। र हामी त एकदमै सिन्सियर अनेस्ट अनि हामी एकदमै डरलाग्दो मेहनती मान्छेहरू हौँ, हामी गोर्खा जातिहरू हौँ। हामीले हाम्रो स्टेट गोर्खाल्याण्ड स्टेट 5 वर्षमा लेभलमा ल्याएर विदाउट सेन्ट्रल गभर्मेन्टको लोन पनि नलिकन हामीले काम गर्न सक्छौँ। त्यतिका मेहनती, त्यतिका रिसोर्सफुल छौँ, हाम्रोमा चियाबारी छ। किन चाहिँ हामीले घरि कसैले तपाईँहरूको पार्टीमा घरि कसैले भन्छ गोर्खाल्याण्ड चलाउनु जान्दैनौँ हामीले भन्छ, ट्रेनिङ गर्नु भन्छ, हाम्रोमा गोर्खाल्याण्ड चलाउने मान्छे छैन भनेर भन्छ। कतिजना फेरि हावाको रेजिग्नेसन दिन्छ, घरि पार्टीलाई रेजिग्नेसन दिन्छ। हिजोसम्म तपाईँहरूको त्यही नेता रात राइट, आज त्यही नेता फल्स। लाज शरम हुनुपर्ने धेरैवटा अडियो लिक्सहरू हुँदैछ। तपाईँहरूले अडियो तपाईँहरूको इन्टरनल मिटिङ्समा के भयो त्यहाँ तपाईँले रिप्लाई दिनुहोस् न। के एउटा के अरे के भन्छ एउटा मरद मान्छेहरू भएर एउटा प्रपर डिसिजन डिसाइसिभ हुनु नसकेको मरद मान्छेहरू भएर यताको चुग्ली उता उता, तपाईँको त्यो लिकेजले तपाईँको जुन चाहिँ अडियो लिक्सहरू आज जुन प्रकारको हुँदैछ त्यसले त हाम्रो गोर्खा जातिलाई फ्यातुलो बनाउँछ। हिजोसम्म त्यही पार्टीमा बसेर खायो खायो खायो, आज त्यही पार्टीको इन्टरनल मिटिङ। अरे तपाईँहरूको कुनै पनि एउटा मिटिङमा बस्छ भने एकपल्ट एग्रिमेन्ट हुन्छ, धेरैपल्ट डिसएग्रिमेन्ट हुन्छ नि त। डिसएग्रिमेन्ट र एग्रिमेन्ट हुन्छ नि त। फेरि अर्को सभा बोलाउनुहोस्, आपसमा कुरा गर्नुहोस्, के हो भने यताको कुरा पोल उताको कुरा पोल गरेर यो कुराहरूले चाहिँ हाम्रो लङ पेन्डिङ डिमान्ड पिपिएस जुन चाहिँ यिनीहरूले कोइन गरेको छ गोर्खाल्याण्डको मुद्दा पुरा हुन सक्दैन। We all have to be firm and stable, firm and stable. अनि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ हामीलाई नचाउने कोसिस नगर्नुहोस्। हावा हावाको गरेर दादागिरी देखाएर टाउटिङ्सको काम गरेर एउटा मिनिस्ट्री लेभलको टाउटिङ, एउटा लोकल लेभलको टाउटिङ, एउटा के भन्छ भित्र ग्राउन्ड जिरोको टाउटिङहरू भएर चाहिँ टाउट्सहरू भएर चाहिँ तपाईँहरूले हाम्रो मुद्दालाई चाहिँ बिथोल्नु चाहिँ नखोज्नुहोस्, थ्रेट नदिनुहोस्। तपाईँहरूको अगेन्स्टमा हामी खडा हुनेछौँ र म सबै सभासदहरूलाई भन्छु, सबैजनालाई भन्छु, सबैजनाले तपाईँहरू रिजाइन गर्नुहोस्, प्रपर अथोरिटीलाई रिजाइन गरेर। र अब चाहिँ सही टाइम हो, हाई टाइम हो, गभर्मेन्टले एउटा डिसिजन लिन्छ। हेरौँ न गभर्मेन्टले के डिसिजन लिन्छ, त्यो डिसिजनमा मान्नु नमान्नु हाम्रो पनि त हियरसे हुन्छ, हाम्रो पनि त कुरा सुनिन्छ, हाम्रो पनि त ओपिनियनहरू लिन्छ, पब्लिकको पनि त ओपिनियन लिन्छ। त्यही कारणले गर्दा डेमोक्रेसीमा नम्बर, जनता, जेनजी, यङ भोटर्स, तपाईँहरूको भोलिको दिनको भविष्य, तपाईँको यो पहाड आज भोलिको दिनमा सिलगढी क्रिएट डिस्ट्रिक्ट बनाएर लगिदिन्छ, तपाईँको एनबियु तपाईँको हातमा रहँदैन। यङ भोटर्स नानीहरू भोलिको दिनमा तपाईँको सिलगढीलाई डिस्ट्रिक्ट बनाएर छुट्याएर लगिदिन्छ। तपाईँको एयरपोर्ट जुन चाहिँ डिफेन्स एयरपोर्ट हो, हाम्रो यहाँनिर नर्थ बेङ्गलमा एयरपोर्ट पनि छैन, डिफेन्स एयरपोर्ट हुँदैछ, त्यो डिफेन्स एयरपोर्ट पनि हाम्रो रहँदैन, रेलवे स्टेसन पनि हाम्रो रहँदैन। त्यहाँनिरको डेमोग्राफी, त्यहाँनिरको हाम्रो सिलगढीमा कतिका हिस्ट्री हाम्रो जोडिएको थियो, त्यो कुराहरू केही पनि पाइँदैन। र इम्प्लोइमेन्टको त झन् हामीलाई त ल्यान्डलक गरेर राखिदिन्छ। त्यो सबैहरूको एउटै solution, one point agenda, single point agenda, त्यसको त्यो चाहिँ हो गोर्खाल्याण्ड। र हामी त एकदमै लागि पर्नेछौँ, हामी भव्य रूपमा उठ्नेछौँ, भव्य रूपमा काम गर्नेछौँ, जसले गलत गर्छ त्यसको अगेन्स्टमा बोल्नेछौँ। र हामीलाई चाहिँ यङ जेनेरेसनको चाहिँ एकदमै सपोर्ट हुनुपर्छ। तपाईँहरूले यदि आजको दिनमा बोल्ने व्यक्तिहरूलाई सपोर्ट गर्नु भएन भने घरको चुला ढङ्गले हामीले मेन्टेन गरेनौँ भनेदेखिको चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो भविष्य चाहिँ के होला, नानीहरूको भविष्य के होला, तपाईँको घरको परिवारको भविष्य के होला, तपाईँको पुर्खाको राखिएको कपुरहरूको अवस्था के होला। तपाईँ आजको दिनमा 45,000 भोटर्स दार्जिलिङबाट डिलिट भएको छ।
37,000 भन्दा बेसी कालिम्पोङबाट डिलिट भएको छ। त्यस व्यक्ति भारतको सिटिजन होइन, त्यस व्यक्तिको नोकरी गर्ने अधिकार छैन, त्यस व्यक्तिको पासपोर्ट होल्ड गर्ने अधिकार छैन, त्यस व्यक्ति फरेन जाने अधिकार छैन, त्यसको व्यक्तिको ब्याङ्क अकाउन्ट किनभने ऊ सिटिजनै होइन। कसले जिम्मा लिन्छ? यो कुरा हामीले सोचेको छ र यसको विषयमा पनि हामी बोल्नेछौँ। र आजको लागि चाहिँ वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड। जय गोर्खा, जय भारत।